यो नयाँ सरकारबाट हामीले केही आश गरेका थियौँ नि
आयास गरेको थियौँ, तर आश गरे जस्तो भयो भने आश गरे भन्दा उल्टो भयो। 20 मिनटको बाटो पुगेर पानी खानुपर्छ। त्यसले 6 महिना मर्नु र बाँच्नु बनाएको। प्रेम प्रेमिकाले अब मर्न पनि बाध्य बनाउँछ, माथि पनि लान्छ, सफल नै बनाउँछ, असफल नै बनाउँछ।
है।
अनि पाएनन्, तर काम हाकिमलाई भन्दै गर्दा शरीर बेच्नुपर्ने, एक रात बस्नुपर्ने भन्ने कुरा मैले धेरै सुनेको थिएँ।
केशवजी, तपाईँलाई स्वागत छ।
हजुरलाई धन्यवाद छ।
पछिल्लो समय कसरी बिताइरहनु भएको छ तपाईँले?
पछिल्लो समय चाहिँ हल्का काम गर्दै आफ्नो
तपाईँ पत्रकारिता पनि चलाइरहनु भएको छ।
हजुर पत्रकारिता नै छु, आबद्ध छु।
तपाईँले यो पत्रकारिता सुरु गरेको चाहिँ कति भयो नि?
मैले सुरु गरेको चाहिँ लगभग 2 वर्ष भइसक्यो।
2 वर्ष भइसक्यो।
हजुर,
कसैबाट प्रेरित भएर गर्नुभयो या आफै सुरु गर्नुभयो यात्रा?
स्वयं आफैबाटै सुरु भएको, आफूले गर्नुपर्छ, समाजमा भएका दबिएका कुराहरू हुन्छन् तिनलाई निकाल्नुपर्छ भन्ने उद्देश्यले मैले चाहिँ यो पत्रकार सुरु गरेको हो।
आफै। ए, हामी देखिरहेका हुन्छौँ तपाईँले विभिन्न घटनाहरूको बारेमा जानकारी गरिराख्नु भएको हुन्छ।
हजुर,
खासमा यो पत्रकारिता गर्ने हुटुटी तपाईँलाई कसरी बढ्यो?
यो चाहिँ अब समाजमा भएका हुन्छ नि दुःख घटनाहरू आफूले छिटो सामाजिक सञ्जालमा राखौँ र दबिएका समाचारहरू कार्यालय अथवा नगर कार्यालयसम्म पुगुन्, वडा कार्यालयमा पुगुन्। त्यो समाजमा कोही व्यक्तिहरू बोल्न नसकेका हुन्छन् नि, त्यो बोल्न नसकेका व्यक्तिहरूले चाहिँ हामीले गएर हामीले लेखेर पोस्ट गरेपछि त्यही पोस्ट गरेको अनुसारमा त्यहाँ पुगोस् भन्ने उद्देश्यले चाहिँ मैले सुरु गरेको।
एकदम एकदम। तपाईँ त देश विदेशको यात्रामा पनि हिँडिरहनु भएको छ।
हजुर,
तपाईँ परिवारमा कतिजना हुनुहुन्छ? परिवारमा
हामी परिवारमा चाहिँ 6 जना छौँ।
6जना हुनुहुन्छ। को को हुनुहुन्छ?
हजुर, बाबा मम्मी, हामी 3 भाइ अनि हजुरआमा हुनुहुन्छ।
बाबा आमा मम्मी कतातिर हुनुहुन्छ?
बाबा मम्मी नै त्यो विदेश जापानतिर हुनुहुन्छ।
ए, बाबा मम्मी जापानतिर हुनुहुन्छ।
हजुर, जापानतिर हुनुहुन्छ।
अनि भाइ बहिनी?
भाइ र दाइ चाहिँ उतै हुनुहुन्छ, परिवारमै जापान हुनुहुन्छ।
ए, सबै परिवारै जापानतिर। अनि हजुरआमाले एक्लै?
हजुरआमा एक्लै अहिले बुटोलमा हुनुहुन्छ।
ए, हजुरआमाको साथमा कोही छ या?
हजुर,
हजुरआमाको साथमा कोही छ या एक्लै हुनुहुन्छ?
साथमा हुनुहुन्छ हाम्रो फुपू दिदी हुनुहुन्छ।
ए, फुदी हुनुहुन्छ।
हजुर,
तपाईँ जापान उतै अध्ययन गर्नुको लागि या अब के को लागि खासमा?
म चाहिँ अब उतै अध्ययन गर्नु लागि जाँदैछु।
अध्ययनको लागि।
हजुर,
यो खासमा यो बाध्यता होला कि रहर होला?
यो चाहिँ हाम्रो लागि बाध्यतै हो सर।
बाध्यता।
हजुर
तपाईँ खासमा त तपाईँको कुरा मेरो चिनजान भएको
हजुर,
धेरै त भएको छैन क्या है?
धेरै भएको छैन, ल करिब 3-4 महिना त भइगयो।
धेरै भयो, 3-4 महिना। तपाईँलाई मैले कहाँनिर कलेजमा देखेँ जस्तो लाग्यो, त्यसपछि फेरि पछाडि हेरेको फेसबुकतिर झाप्पा देखेँ। यो मान्छेलाई मैले काहीँ न कहीँ त देखेको, कहाँ देखेको कहाँ देखेको, धेरैचोटि मैले रिसर्च गरिसकेपछि मैले तपाईँले धेरै पछि थाहा पाएँ बल्ल तपाईँ यो मान्छे त यहाँ देखेको भनेर थाहा भएपछि मैले देखेपछि तपाईँले पत्रकारिता गर्नुहुँदो रहेछ।
हजुर हजुर
तपाईँ एकदम युवा पनि हुनुहुन्छ, नेपालमै बसेर केही गरौँ जस्तो लाग्दैन?
हजुर, गरम जस्तो लाग्छ कि अब देशमा हेर्नु, देशको हालत तपाईँले देखिसक्नु भएको छ अहिले के कस्तो भइरहेछ।
त्यो त देखिरहेको छ,
अहिलेको देशको हालतले गर्दा पनि मैले विदेश हिँड्नु बाध्यता भएको।
बाध्यता भएको।
हजुर,
बुवा मम्मीले त्यति बसेर केही गर्छु र भन्नुहुन्छ या आज नि त्यतातिर भन्नुहुन्छ?
पहिला पहिला चाहिँ त्यति बसेर गर्छु र भन्नुहुन्थ्यो, आजभोलि यो देशको हालत त्यस्तो भएर नि मम्मी बाबाले उति बोलाउनु भएको छ।
उतै भन्नु भएको छ है।
हजुर,
भाइले चाहिँ के गर्नुहुन्छ?
भाइ पनि अहिले पढाइमै व्यस्त छ।
व्यस्त है।
हजुर,
तपाईँले आफ्नो पढाइ चाहिँ कतिमा पुऱ्याउनु भयो नि?
मेरो अहिले 12 क्लियर हो।
12 क्लियर, 12 पछि उतै पढ्ने
हजुर, 12 क्लियर भइसकेको, अब उतै छु म,
भनेपछि अब नेपाल आउने जाने यात्रा जारी छ, जारी है।
जारी रहन्छ। हजुर,
तपाईँ नेपाल आउनुभएको ठ्याक्कै कति भयो?
अहिले म आएको चाहिँ 4 महिना भएको।
4 महिना भइसक्यो है।
हजुर,
कति चाँडै गयो जस्तो लाग्छ है दिन?
दिन त निकै छिटो, अस्ति जस्तो लाग्छ, आज 4 महिना गइसकेछ।
4 महिना भइसक्यो है।
हजुर
अनि तपाईँ घरमा त मैले तपाईँको र हजुरआमाको भिडियो मैले एकदम हेरिराखेको, हजुरआमाले तपाईँले एकदमै धेरै माया गर्नुहुन्छ है।
हजुर हजुर, हजुरआमाले गर्नुहुन्छ, मैले पनि गर्छु। हामी सानोदेखि नै हजुरआमाले मलाई धेरै ख्याल गर्नुहुन्थ्यो। म सानोदेखि नै बिरामी हुने गर्थेँ, त्यसैले नै हजुरआमाले निकै मलाई ख्याल राख्नुहुन्थ्यो, अहिले पनि माया गरिराख्नुहुन्छ।
हजुर, के को बिरामी हुनुहुन्थ्यो?
म चाहिँ यो निमोनिया भन्ने थियो सानोमा, अहिले चाहिँ छैन।
ए,
त्यसको लागि हजुरआमाले धेरै ख्याल गर्नुहुन्थ्यो, त्यसैले त्यहाँबाट चाहिँ हाम्रो माया अलि गाढो हुँदै गएको।
हजुरआमासित।
हजुर, हजुरबा हुनुहुन्न।
हजुरबुवा त हुनुहुन्न क्या अरे? तपाईँको भिडियो मैले हजुरआमासँग धेरै देख्छु कि।
हजुर,
खासमा तपाईँको गुल्मी घर चाहिँ इस्मा मुसिकोट, मुसिकोट जलिकै।
नै मुसिकोट, मुसिकोट जलुके। हजुर,
बुवा मम्मी चाहिँ जापान गएको कति भयो नि?
बाबा गएको चाहिँ 7 वर्ष हुन लागेको, मम्मी गएको 4 वर्ष हुन लाग्यो।
ए, अनि तपाईँ र भाइ चाहिँ पछि जानुभएको?
पछि गएको, दाइ र मम्मीसँगै, भाइ र म पछि गएको, बहिनीहरू हुनुहुन्न।
ए, बहिनीहरू हुनुहुन्न, दिदीबहिनीहरू? एकदम। चाडपर्व नजिकै छ, तपाईँ विदेश जाँदै हुनुहुन्छ, यो बेलामा हजुरआमाले केही भन्नु भएन?
हजुरआमाले त भन्न त भन्नुहुन्थ्यो कि यहीँ बस छोरा, यहीँ बस नाति भन्नुहुन्थ्यो, तर के गर्ने, हाम्रो बाध्यता भयो होइन। सधैँभरि नै हजुरआमाको साथमा बस्ने कुरो त भएन, आफ्नो भविष्य पनि हेर्नु पऱ्यो, त्यसैले उतै जानु पऱ्यो।
भएन, पर्यो। फर्किनुहुन्छ त्यसपछि?
फर्किन त अहिलेको यो चाडपर्वमा पनि फर्किन सम्भवतः नै।
फर्किनुहुन्न भनेपछि अर्को अब
अब आउने केही वर्षको समयपछि फर्किन्छ, लामो समयपछि फर्किन्छ,
अलि लामो समय ग्याप राखेर भनेपछि ग्याप त नै रहन्छ।
ग्याप रहन्छ, करिब 5 वर्ष रहला।
देशप्रतिको मायाले कहिलेकाहीँ विदेशमा बस्दाखेरि मैले त्यो अनुभव गरेको, देशप्रतिको मायाले कहिलेकाहीँ त्यो मन चसक्क हुन्छ कि नै?
देशप्रति मान्छे चसक्क त हुन्छ।
हुन्छ है।
हजुर,
कहिलेकाहीँ देश सम्झेर रुनु भएको छ कि नै?
देश सम्झेर म रोइरहेको छु अहिले, हाम्रो आन्दोलनमा पनि म रोइरहेको, जब कि हाम्रो यो सिंहदरबार जल्दै गर्दा आँखाबाट आँसु आएको।
ए त्यति बेला तपाईँ यहीँ हुनुहुन्थ्यो या विदेश हुनुहुन्थ्यो?
म विदेशतिरै थिएँ, म विदेशमै काम भएर फर्किँदै थिएँ।
ए आन्दोलन भयो है।
हजुर
देशप्रतिको त छुट्टै माया हुन्छ नि यिनीहरू।
हजुर, छुट्टी हुन्छ नि, आफू जन्मेको ठाउँ, आफूले पढियो, यहीँ केही गर्ने सोच थियो, रोजगार गर्ने सोच थियो, तर हाम्रो देशले चाहिँ रोजगार दिन सकेन हामी युवाहरूलाई। अहिले पछि समय धेरै युवाहरू नै परदेशी नै भइसकेको छ।
त्यही परदेश भयो है।
हजुर
तपाईँ पनि त्यसकोमा पर्नुभयो, त्यो लाइनमा तपाईँ पनि पर्नुभयो।
हजुर, म यसमा नि परिसकेँ।
हुन त ढिलो चाँडो हामी पनि त्यही नै होला,
हामी पनि त्यही नै, गन्तव्य त्यही हामी सबैको अहिले।
त्यही नै होला, तर एक दिन त्यो जानैपर्छ।
हजुर, एक दिन हामीले जानैपर्छ।
यो अवस्था त्यहाँ यस्तो छैन, हाम्रो युवाको लागि त्यस्तो अवस्था नेपालमा छैन,
हजुर, छैन हाम्रो लागि रोजगार अहिले सरकारले दिनै सकेन।
सकेन है। यो नयाँ सरकारबाट हामीले केही आशा गरेका थियौँ नि,
आश गरेका थियौँ, तर आश गरे जस्तो भयो भने आश गरे भन्दा उल्टो भयो।
ठ्याक्कै उल्टो है।
अहिले जनताले के भन्नुहुन्छ भने बरु पहिलेको नेता ठिक थियो, अहिले नेता झन् गलत चुनिएछ भन्ने जस्तो कुरा पनि समाजमा अहिले भइरहेछन्।
कारण चाहिँ के रहेछ
कारण चाहिँ अब तपाईँको यो करहरू बढाइराख्नु भएको छ, त्यस्तो कारण भइरहेछ। एक वर्षको लागि लोकसेवा बन्द पनि हल्ला सुनिरहेको छु मैले पनि।
भन्ने हल्ला सुनिरहेको
त्यसबाट नि हाम्रो यिनी युवा साथीहरू पनि धेरै चिन्तित हुनुहुन्छ।
एकदम।
हजुर, उहाँहरू पनि विदेशतिरै जानुहुन्छ अहिले। अब एक वर्षको लागि उहाँहरूको दुःख गरिपर्नु भएको छ।
अनि
एक वर्ष रोकिदिएपछि अब मानिसहरू यहाँ त बस्दैनन् नि युवाहरू त।
बस्दैन, लोकसेवा पास गर्न त्यति सजिलो पनि छैन फेरि।
हजुर, सजिलो पनि छैन, कति कष्ट गर्नुपर्छ। कतिपय युवाहरू 5-6 वर्षदेखि पढिराख्नु भएको छ।
अनि होला नि बिस्तारै भन्ने आशामा छौँ हामी,
बिस्तारै आशामा छौँ हामी।
होला नि बिस्तारै केही न केही त भन्ने आशा नि यो सरकारबाट हामीले अपेक्षा धेरै गरेको
गरेको तर गरे जस्तो भएन।
गरे जस्तो भएन है।
हजुर,
के भन्नुहुन्छ यो सरकारलाई?
सरकारलाई त अब के भन्नु छ र, काम गर्नुभएको छैन। अब काम गर्नुलाई बिस्तारै, अब केही भन्दा फेरि हामी बोल्ने होइन गर्ने भन्नुभएको छ। अब 100 दिन कटिसक्यो, अब 100 दिन पनि काम गर्नुभएको छ गर्नुभएको छैन भन्ने होइन।
एकदम
हाम्रो भ्रष्टाचार रोक्नु भएको छ, धेरै काम गर्नुभएको छ, तर हामीले सोचे जस्तो हामी युवाहरूले रोजगार नै अझ दिनु सक्नु भएको छैन। त्यही नै हाम्रो कुरा त।
है,
हामी युवाहरूले रोजगार दिएको भए हामी अहिले विदेश जानु पर्ने थिएन।
एकदम। गाउँ गाउँ बाटाहरू त्यति हाम्रो पुगेको छैन है, युवाहरूले त्यति रोजगार पुगेको छैन।
गाउँ गाउँमा बाटो छैन, पुगेको छैन।
एकपटक हामी त्यो तपाईँको जन्म गाउँतिर पुगौँ न।
हजुर,
तपाईँको बाल्यकाल त गाउँमै बित्यो है?
गाउँमै बित्यो मेरो।
गाउँमा बित्यो है, एकदम रमाइलोसँग बित्यो होला बाल्यकाल त।
हजुर, रमाइलोसँगै बित्यो भनौँ।
बाल्यकालका त्यस्तै केही कुराहरू याद छैनन् भन्दैन न, त्यस्तो रमाइलो कुनै क्षणहरू?
त्यस्तो रमाइलो त छन्। अब कहिले के गर्ने, कहिले कहाँ कहाँ जाने, कहिले के गर्ने, साथीहरूसँग लाएर कहिले बाटामा गएर गाडीलाई ढुङ्गा राखिदिने गरिन्थ्यो।
एकदम है।
कसैको बाइक देख्न नआउने यस्तो स्ट्यान्ड बन्द गरेर हिँडिहाल्ने।
कहिलेकाहीँ ती विगतको पुरानो यादहरूलाई सम्झेर कहिलेकाहीँ मन चसक्क हुँदैन, यस्तो थियो यस्तो भयो भन्ने हुन्छ कि नै?
त्यस्तो भइरहेको छ कहिलेकाहीँ।
कहिले हुन्छ
जब कि म राति सुत्छु भन्छु नि, सुत्ने बेला जब कि मैले त्यो दिन सम्झेर मैले फोन चलाउनु मन लाग्छ, त्यस्तो मन लाग्छ।
है। बाल्यकालको कुराहरू एकदम धेरै कुराहरू याद हुन्छ नि होइन र?
हजुर, धेरै कुरा याद भयो।
तपाईँले गाउँमा कति क्लासमा पढ्नुभयो?
गाउँमा 10सम्म पढेको।
10मा गाउँमै पढ्नुभयो, त्यसपछि +2 बुटवल गर्नुभयो है।
हजुर, +2 मा बुटवल आएँ। हजुर,
गाउँको घर बेचेर बुटवल झरेको या यति कसैले गर्नको लागि दिएर
गाउँको घर चाहिँ बेचेको छैन, बारी चाहिँ गर्न दिएको छ।
गर्न दिएको छ?
हजुर
मैले किनकि त्यो अस्तिको तपाईँले घरतिर गएको त्यो भिडियोहरू देखेको आएको थिएँ, त्योहरू सोधेको मैले।
हजुर,
गाउँको माया त एकदम लाग्छ नि।
गाउँकोमा एकदम लाग्छ नि, आफू जन्मेको ठाउँ
जापान तपाईँ विदेश हुँदै गर्दा पनि कतिको झल्काउँछ गाउँको, एकदम आउँछ है त्यो बालापनको त्यो साथीहरूको।
एकदमै आउँछ। हजुर, त्यो बालापन, त्यो साथीहरू सँगै गरेको उकाली ओह्राली भन्ज्याङ। हजुर,
अनि तपाईँसँगका सँगैका साथीहरू अहिले गाउँतिर हुनुहुन्छ या कतै गइसक्नु भयो?
कतिपय साथीहरू आफ्नो रोजगारको लागि इन्डियातिर झर्न सक्नु भएको छ, कतिपय चाहिँ पढाइको सिलसिलामा हुनुहुन्छ बुटवलतिर।
ए बुटवलतिर हुनुहुन्छ है।
हजुर,
खासमा साथी भन्ने के रहेछ?
साथी एकदम आफू दुःख सुख सेयर गर्ने चाहिँदो रहेछ साथी भने त्यही नै हो। आफूलाई समस्या पर्दा त्यो समस्या समाधान गर्नुपर्ने त्यही नै हो।
एकदम तपाईँलाई त्यसलाई ठ्याक्कै झ्याप्पै भनिहाल्यो भने तपाईँको दिमागमा ठ्याप्पै साथीको नाम भन्नुहोस् भने तपाईँ कसको नाम आउँछ?
नाम त म सम्भवतः सबैसँग घुलमिल भइरहेको छु, त्यस्तो यो चाहिँ मैले भनेको छैन, तर सबैसँग घुलमिल हुन्छु म, सबैसँग एउटै भएर हिँड्छु म।
यहाँबाट सम्झिनु पऱ्यो।
यहाँबाट सम्झिनु पऱ्यो त अब धेरैजना हुनुहुन्छ।
मैले हिजो पनि देखिरहेको थिएँ तपाईँको पोस्टमा त्रिविक्रम कुमार हाम्रो दाइ पनि हुनुहुन्छ,
तिग्रुको दाई दाई हाम्रो सन्तोष सुनार, अर्जुन अतीत, अहिले उहाँ त जापान जानुभएको छ, करिब 3-4 महिना भयो।
सन्तोष सुनार। अर्जुन अतिथले पनि मलाई गर्ने भन्नुभएको थियो, अनि उता उहाँको जापानको ऊ रहेछ, मलाई थाहा थिएन।
हजुर
म ठ्याक्क उहाँ यहाँ आउँदाखेरि त्योमा फेरि यो भ्याली बाहिर भएँ अनि गर्न पाइनँ।
हजुर
त्यसको अर्को अर्को दिन मैले जापान हिँडेको खबर त्यहाँ मैले पोस्टहरू देखेँ, त्यसपछि दुःख लाग्यो।
हजुर
अब यत्तिकै यत्तिकै युवाले त केही गर्नुपर्ने हो, तर जापान गएको देखेपछि एकदम दुःख लाग्यो।
उहाँ नि
तर त्यसले भेट्न पनि पाइएन, तर यहाँदेखि एकदम एकदम धेरै सम्झेका छौँ मैले
हजुर उहाँले धेरै सम्झ, उहाँ चाहिँ एकदम मिलनसार व्यक्ति, समस्या परेर जसलाई पनि हेर्ने, रिसमा फेरि एकदम कडा, रिस त लास्टै।
है। है, तपाईँको साथीहरू धेरै छन् जस्तो लाग्छ मलाई त
साथीहरू मेरो लगभग धेरै नै छन्, धेरै छन्, जहाँ कोही साथी हुन्छ सबैसँग एकदम मिलेर बोल्छु, दुःख सुखमा साथ दिन्छु, कसैले त भन्दैन, कसैले तपाईँ नि भन्दैन, तर एउटै रूपले जान्छु म।
है। हो, जस्तै तपाईँभन्दा पनि तमा अझ बढी माया हुन्छ नि भन्छन् नि, त्यो भएर जसले पनि तँको हिसाबले
हजुर तमा अलि माया हुन्छ। हजुर त अलि पछि पछि अलिक घुलमिल भएपछि मैले भन्न सक्छु।
सबैलाई। यति बेला त अर्जुन विदेश हुनुहुन्छ क्यारे है, उहाँ गएपछि तपाईँको भेट त पक्कै हुन्छ होला।
हजुर भेट पक्कै हुन्छ हाम्रो।
कोही टाढा पर्छ?
तपाईँको चाहिँ टोकियो, उहाँ टोकियो हुनुहुन्छ, म अशोक, टाढा त टाढै पर्छ।
टाढै पर्छ है, जे भए पनि टाढै भए पनि माया एकदम छ है।
हजुर माया एकदमै छ,
साथीको हिसाबबाट तपाईँले साथी सर्कलमा चलिराख्दाखेरि कहिलेकाहीँ साथीको लागि लालैमा परेर कहिलेकाहीँ त्यस्तो नराम्रो गरेको कुनै अनुभवहरू छ
अनुभव केही छैन अहिलेसम्म, केही गरेको छैन, नराम्रो केही गरेको छैन, सबै छ।
साथीहरूको लागि? मलाई साथ साथ सपोर्ट दिने सबै छन् है,
त्यस्तो नराम्रोमा अझै फसाएको छैन साथीहरूले, राम्रैतिर लगेका छन्।
फसाएका छैनन्? त्यही राम्ररी लयमा लगेर त यहाँसम्म हुनुभएको छ।
यहाँसम्म आइयो। हजुर
यति धेरै साथीहरू हुनुहुन्छ है, तपाईँलाई शुभकामना छ, अझै धेरै साथीहरू हुन्, अझै धेरैको माया पाइयोस्।
हस् हस्।
तपाईँले पत्रकारिता सुरु गरेको गुल्मी हुँदै या बुटवल झरेपछि?
मैले गुल्मी हुँदैबाटै सुरु गरेको, जब कि म नौमा पढ्दै गर्दा म सुरु गरेको।
गुल्मी सुरु गर्नु है, नौमा पढ्दाखेरि
नौमा पढ्दै सुरु गरेँ, त्यहाँबाट फेरि अब बाबु 10 पास गरेपछि सुरु गर्लास् भनेर 10 पाससम्म केही गरिनँ, त्यसपछि गर्ने फेरि।
तपाईँले यो पत्रकारिता गर्दाखेरि तपाईँले सुरुको त्यो दिन कस्तो थियो कि बताइदिनुहोस् न।
सुरुदेखि त एकदमै राम्रो थियो, सबैबाट हौसला आएको थियो, गर्नुपर्छ यत्तिको युवाले भन्नुहुन्थ्यो, सबैले हौसला दिनुभएको थियो त्यो दिन, त्यो राम्रो नै थियो।
ए, तपाईँले कुन चाहिँ कुराले मैले पत्रकारिता गर्नुपर्छ भनेर, जस्तै कुनै घटनाहरू हुन्छ नि,
यो चाहिँ हाम्रो समाजमा भएको घटनाले हो, समाजमा विकास नहुने, विकास नभएको हुनाले,
तपाईँले त खबरदारी गरेको पनि देखिरहेको हुन्छु मैले त्यतिर
हजुर त्यस्तै विकास नभएको हुनाले मैले चाहिँ गरेको।
है।
हजुर हाम्रो गाउँमा त्यस्तो विकास भन्ने छैन, विकास छैन, समयमा हुँदैन क्या।
विकास छैन
अब जब कि हुने अब समय दसैँमा बाटो सोर्नुपर्ने, अघि नै सोर्नुपर्ने बाटो दसैँको दिन सोर्छ।
एकदम,
अब केही भन्नु, अब केही भन्न थाल्यो भने मुसीको हाँस दिन्छन्, अब के गर्ने,
मुसुक हाँसिदिन्छन् है,
मुसीको हाँस भयो, अब बाटो सोर्ने होइन। अहिलेसम्म हाम्रो घरमा चाहिँ अब विगत लामो समय भयो, अहिले पानी नै घरमा अहिले छैन, पानी पुगेको तर त्यसलाई चाहिँ उ गर्न सकेनन्, पहिला मर्मत गर्न सकेनन्, तर लिफ्टमा पानी पुगेको छ, तर पछि पछि चाहिँ त्यो चाहिँ एकदम लिफ्ट पनि बन्द हुँदै गयो, बन्द हुँदै गयो।
पानी पुगेको छैन है, मर्म है है,
तर अहिले चाहिँ हामी घरमा जानु पऱ्यो नि 20 मिनटको बाटो पुगेर पानी खानुपर्छ, त्यस्तो अवस्था।
त्यस्तो अवस्था छ अहिले पनि।
मैले पनि अहिले कतिलाई भनेर आएको, तर कसैले पनि सुनिदिनु भएन कुरा, ठिकै छैन म पनि यता आएको
स्थानीय सरकारलाई त भन्नुभयो होला नि,
भन्नुभएको, तर हाम्रो कुरा चाहिँ सुनेनन् जनता, उनीहरूले सुनेनन्।
सुनेन है। यस्तै यस्तैले गर्दा नै होला कि हामीलाई यो देश छोड्न परेको है
हामीले अब देश छोड्नुपर्ने, गाउँघर छोड्नुपर्ने, समयमा विकास नहुँदा, समय पहिरो जाँदा नि हाम्रो धेरै टाइमपछि सोर्छ, उतिखेर सोर्दैन।
है है।
जब कि एउटा केही समस्या पऱ्यो भने अथवा फोन गरेर अथवा नउठे पनि तपाईँको फेसबुकमा 8-9 वटा पोस्ट गरेपछि बल्ल समाधान हुने हुन्छ हाम्रो समाजमा।
तर तपाईँले खबरदारी गर्ने पनि छोड्नुहुन्न है, खबरदारी गरेको हामी देखिराखेका हुन्छौँ।
मैले छोड्दिनँ। हजुर
यो बिचमा जापान जानुभयो, फेरि नेपाल आउनुभयो, अब फेरि जापान गइसक्यो भने आफ्नो कर्मलाई निरन्तरता दिनुहुन्छ, निरन्तरता है, अलिक कडा भएर
हजुर निरन्तर दिने, निरन्तर दिने, थप अलि कडा भएर जाने, अलि कडा, पहिलाभन्दा अलि हल्का तीव्र गतिले जाने भन्ने कुरा छ।
फेरि कतिले यस्तो भन्छ नि, आफ्नो देश छोडेर गएको छ अर्को ठाउँमा गएर बोलिरहेको छ भन्ने त हुन्छ नि फेरि
त्यो चाहिँ भन्नुहुन्छ, त्यो भन्दैमा केही फरक पर्दैन हामीलाई।
है।
अघि नै हामीले जहाँ गयो भने काम गर्ने हो होइन, सत्य निष्पक्ष लेख्ने हो, कसैसँग झुक्नु पनि भएन।
काम त गर्ने हो
अब कसैको घुस खाएर गरे पो हो भन्ने हो, आफ्नो काम गर्न जहाँ गएर गरे नि भयो।
एकदम है, एकदम एकदम।
अघि नै भन्नु त
एउटा कुरा मैले तपाईँलाई जोडेँ, यो राजनीतिक र पारिवारिक विषय लिएर म एउटा कुरा जोडेँ, तपाईँ मान्छे त झप्प राम्रो पनि हुनुहुन्छ है, तपाईँको यति राम्रो मान्छेको पछाडि त हुने कोहीहरू हुन्छन् नि त, मतलब प्रेमिकाहरू त्यस्तोहरू छन् कि छैनन् तपाईँको?
हजुर हजुर, प्रेमिका हजुर थिए, कोही अब पैसाको लागि आए, कोही के को लागि आए। त्यो एउटा चाहिँ प्रेमिकाले चाहिँ मलाई लास्टै झुकाएको छ।
भनेपछि अहिले प्रेममा हुनुहुन्छ या?
लास्ट प्रेम अहिले म प्रेममा त छु, छैन भन्ने कुरो होइन, छु।
ए
तर मेरो चाहिँ योभन्दा पहिले जब कि जापानबाट आएको एक महिना हुँदै गर्दा एक महिना भइसकेको थियो र एउटालाई बोल्छु भन्दाखेरि उसको उता पनि मेरो साथीसँग नि बोलेको, साथीसँग बोलेर साथीसँग बोलेछ, बोलेर 6 महिनापछि साथीले के भन्छ भने उसको पहिलाको बिएफलाई यसले मलाई फोन गर्छ, ऊ आफूले फोन गर्ने, बिएफलाई के भन्छ भने यसले मलाई खालि फोन गरेर डिस्टर्ब गरेछ भनेछ।
ए दुईतिर। ए है।
त्यस्तो गरिसकेछ। हाम्रो साथीले पनि घात गरेको, त्यसले 6 महिना मर्नु र बाँच्नु बनाएको।
ए
जब कि मलाई पनि एक हप्तासम्म राम्रै बोलियो, जब एक हप्ता अघि गएपछि अलि टाइम कम दिन थालेँ मैले, किनकि मलाई साथीले भनेपछि मैले कम दिन थालेँ।
ए
त मैले नपताएर साथीहरू कुरा त खै कहिले के भन्छ के त आफ्नो नभएर अरूलाई पनि त्यस्तो गराउँछन् कि भन्ने तरिकाले चाहिँ आइडी मागेँ, आइडी पनि चलाएको मैले एक दुई दिन आइडी चलाउनु विश्वास लागेन, पछाडि फेरि अलि धेरै साथीहरूसँग कुरा सुनेपछि छोडिदिएको।
ए छोडिदिनु है।
जबैसँग बोल्ने त्यस्तो खाले केटी रहेछ त न।
वास्तवमा यो प्रेम भन्ने चिज के रहेछ
प्रेम भने त अब आँखादेखि प्रेममा भएपछि अब प्रेमिकाले अब मर्न पनि बाध्य बनाउँछ, माथि पनि लान्छ, सफल नै बनाउँछ, असफल नै बनाउँछ।
है? त्यस्तो है।
हजुर, अनुभव त हल्का गरिरहेछ, लामो त्यस्तो त अहिलेसम्म परेको छैन।
भनेपछि अनुभव मजाले गर्नुभयो। अझै केही छैन सुन्नु पनि अलि लामो अनुभव त्यस्तो परेको छैन है।
अहिले एउटा छ, अहिले एउटा पनि कहिलेकाहीँ झगडा भइरहेको छ।
त्यो पनि त एउटा
एउटा
झगडा भएन भने
झगडा भयो भने एउटा थप माया हो, खुसाला हुने भन्ने कुरा, त्यति माया हुन्छ नि।
जति झगडा हुन्छ त्यति धेरै माया बढ्दै जानु त हो। अनुभव जे होस् राम्रोसँग छ,
राम्रोसँग छ।
हुनुपर्छ। यो हुनुपर्ने चिज पनि हो।
हजुर,
यो चिजले मान्छेलाई कसैले डुबाएको हुन्छ, कसैले अलि माथि पुऱ्याएको पनि हुन्छ,
कसैलाई सफल कसैलाई असफल बनाइरहेको हुन्छ।
असल बनाइरहेको हुन्छ। जे होस् यस्ता कुरा तपाईँले धेरै लामो अनुभवहरू बटुलिरहनु भएको छ है।
अनुभव चाहिँ धेरै चाहिँ बटिले।
है। यति बेला जापानमा
हजुर,
अब गएर सिधै क्लास जोइन गर्नुहुन्छ?
तत्काललाई गर्दिनँ म, तत्काल गर्दिनँ, अलि समयपछि गर्छु।
त्यसले गर्नुहुन्न है। त्यहाँको अवस्था कस्तो छ अहिले?
अवस्था एकदम राम्रै छ अहिले, राम्रो छ, राम्रो त वातावरण राम्रो छ, तर अहिले पछिल्लो समय चाहिँ नियम चाहिँ कडा भइरहेको छ।
राम्रो छ है।
हामी स्वयं नेपालीले चाहिँ नियमलाई अलि नियम पालना नगरेको हुनाले अलिक कडा बनिरहेको छ।
मैले सुनेको जापानमा जाने विद्यार्थी नेपाली विद्यार्थीहरूले धेरै दुःख खेप्नु परेको, या काम नपाएर भोतरिनु परेको, या गलत बाटोहरू अपनाउनु परेको।
हजुर, दुःख। हजुर, अहिले 25। हजुर, त्यो चाहिँ यस्तो छ अहिले जापान सरकारले चाहिँ भाषा एकदमै भनेको छ, भाषा N1 clear गर्नु भनेको छ। त्यसैले हामी जापान जाँदा फेरि अब तपाईँ पढेर मात्र हुँदैन कि, एउटा सिप नै सिक्नुपर्छ।
एकदम।
सिप सिकेपछि बल्ल जापानमा काम पाइने।
ए
यहाँ पढेर जान्छ, जापानमा सिप छैन भने के हुन्छ? भाषा पनि यहाँबाट खै पढेर जान्छ, उहाँ जापानमा गएर राम्रोसँग बोल्दैन भने के काम लाग्यो?
त्यो टोन फरक हुन्छ होला।
टोन फरक हुन्छ। उहाँ चाहिँ जापानमा चाहिँ एकदम भाषा चाहिन्छ र तपाईँको स्किल एउटा केही सिप चाहियो, तर त्यसै गरी नियम पालना गर्नुभयो, तिनवटा कुरा गरे हुन्छ,
भनेपछि भाषा सिकेपछि र सिप भएपछि जापानमा त्यस्तो अप्ठ्यारो छैन है।
काम पाइन्छ। अप्ठ्यारो छैन, नियम पालना गर्नुभयो, तिनवटा चिज एकदम केयरफुल गर्ने पनि छ जापान।
हामीले धेरै सुनेको नेपाली विद्यार्थीहरू जापानमा गएर अल्पत्र परेका छन्, कतिपयलाई घरबाट पैसा लिएर अब पाल्नु परेको छ, तिरिरहनु ऋण तिरिरहनु परेको छ भन्ने हल्लाहरू हामीले सुनिरहेको नि त।
अल्पत्र। हजुर
यस विषयमा नि खासमा जापान यहाँको भन्दा नियम धेरै राम्रो छ, भाषा एकदम चाहिन्छ।
हजुर, हजुर,
भाषा नै पढेर जाने विद्यार्थीलाई गाह्रो छैन राम्रोसँग पढेर जानलाई
छैन, एकदम राम्रोसँग भाषा र एकदम सिप सिकेको र एकदम नियम पालना गर्न सक्ने व्यक्तिलाई छैन, त्यस्तो गाह्रो छैन, ठिक छ।
छैन है। यो सामाजिक सञ्जालमा देखेको सत्यता हो या
सानो कतिपय सत्य हुन्छ, कतिपय असत्य हुन्छ, तर त्यसमा चाहिँ भरम पर्नु हुँदैन। हामी सत्य के भन्ने हामीले बुझ्नुपर्छ धेरै।
एकदम
आजभोलि सामाजिक सञ्जालमा एउटा केही हुने बित्तिकै त्यही नाना थरी लेखेर असत्य बनाउन खोज्छन्, तर त्यसको भरमपछि हामी लाग्नु हुँदैन। सत्य के हो भने हामी खोज्नुपर्छ हामी यत्तिकै युवाहरूले।
लाग्नु त्यही त कि मैले सामाजिक सञ्जालमा प्रायः देखिरहेको हुन्छु, जापानमा गएका विद्यार्थी अल्पत्र परिरहेका छन् भनेर देखिरहेको हुन्छु कि मैले त्यही भएर तपाईँलाई सोधेको यो विषयमा।
हजुर, अलपत्र तपाईँको भाषा र सिप नियम पालना गर्न सक्नु भए तिनी विद्यार्थीहरू हुँदैनन्, अल्पत्र पर्दैनन्।
पर्दैन है। तपाईँले आफ्नै आँखाले देख्नु भएको छ कि नै कहिले काहीँ त्यो जापानमा नेपाली विद्यार्थी अल्पत्रमा परेको?
मलाई चाहिँ म अहिले जापान गइसकेपछि मलाई धेरै साथीहरूले नि मेसेज गर्नुहुन्थ्यो, हामी चाहिँ भर्खर मात्रै पढ्न आएको, काम पनि पाएनन्, तर काम हाकिमलाई भन्दै गर्दा शरीर बेच्नुपर्ने, एक रात बस्नुपर्ने भन्ने कुरा मैले धेरै सुनेको थिएँ।
ए
तर त्यो कुरा सुनेर पनि मैले चाहिँ स्वयं आफूले नै एक दुईजनालाई काम लगाइदिएको हो।
ए अनि त्यसको विषयमा खबरदारी गर्नु भएन, उठाउनु भएन कि कसरी?
हजुर। खबरदारी तपाईँको तत्काल अब आफूसँग भाषा नभएको हुनाले म तत्काल गरिनँ,
मतलब नजिकको कोही आफन्तहरूलाई भनेर।
आफन्तलाई नि भनिनँ। तर मैले चाहिँ के भन्यो भने अहिले चाहिँ यस्तै छ नि, पछि आफूले भाषा जानिसकेपछि अलि कडा गर्ने तरिकाले गएको छु।
जापानमा नि त्यस्तो हुन्छ र कामकै लागि त्यो ज्यान दिनुपर्ने या शरीर बेच्नुपर्ने,
अहिले त्यस्तो छ, त्यस्तो रहेछ भन्ने मैले उहाँ गएर बुझेँ। धेरै साथीहरूले युवाको धेरै उनीहरूले आफ्नो शरीर बेचेर नि पैसा कमाउनु भएको छ, त्यस्तो छ।
पैसा कमाउनु भएको छ है, त्यस्तो छ है। यो त एकदम
तर त्यो चाहिँ हामीले रोक्नुपर्छ, हामी नारीहरूले त्यस्तो कामबाट रोक्नुपर्छ। र
त्यस्तो कामलाई रोक्नुपर्छ एकदम।
हामी युवा नै गलत हो, त्यस्तो नहुनुपर्ने। अब हामी जस्तो मान्छेले त्यस्तो भनिसकेपछि
मतलब त्यस्तो काम नेपालीले नै गर्छ या जापानिजको?
नेपाली जापानिज त्यस्तो गर्दैन, जापानिज गर्दैन, नेपालीले गर्छ।
जापानीले गर्दैन, त्यस्तो गर्छ नेपालीले पनि।
जापान एकदम सही व्यक्ति हो।
त्यस्तै काम लगाइदिनको लागि आफ्नो शरीर बेच्नुपर्ने, नेपाली चेलीले नेपालीले नै बेच्नुपर्ने,
त्यस्तो कुरा सुनिरहेछन्, त्यस्तो कुरा सुनिरहेछन्,
यो त एकदम गलत भएन र।
गलत हो
यसको लागि तपाईँले गर्नुपर्ने कदम र पलहरू त गरिरहनु भएको छ होला।
गरिरहेको छु। अब
यसलाई अझ मजबुत बनाएर यसलाई यस्तो हुन नदिनलाई के चाहिँ गर्नु पर्ला
हामीले चाहिँ रोक्नु, यसले चाहिँ अब रोक्नुपर्छ नियममा अब भनेर जापानको उसलाई कार्यालयहरूलाई भनेर कुरा राख्नुपर्छ हामीले।
है?
हजुर, हाम्रो संस्थाहरू हाम्रो उसलाई राख्नुपर्छ।
तपाईँ गएको त कति भयो अरे?
म चाहिँ एक वर्ष गएर फर्केको, एक वर्ष त्यति बुद्धि गर्दा त्यस्तो थियो अवस्था।
एक वर्ष है।
हजुर,
तपाईँसँग त्यति धेरै भेट हुन्छ कि नै जापानिजहरूको?
जापानिजहरूको भेट त भइरहेको थियो।
एकदम व्यस्तताको सहर हो क्यारे,
एकदम यस्तो छ, त्यस्तो चाहिँ उहाँहरूले समय दिनुहुन्न, एक सेकेन्डको महत्त्व हुन्छ, त्यसैले त्यस्तो हुँदैन।
समातिदिनुहुन्न? हुँदैन है। भेटघाटी भन्नाले पातलो हुन्छ, कहिलेकाहीँ हाई हेलो
कहिले कहीँ आइहाल्यो हुन्छ, अब आफूले चिनेको र आफ्नै कोही भेट भएको हुन्छ, तर उहाँ फेरि त्यस्तो आइहाल्यो गर्ने टाइप नै हुँदैन कि उता फेरि।
हुँदैन है।
नेपाली नेपाली बिच त हुँदैन, जापानीसँग के हुँदो र,
है अब सबै काममा व्यस्तता व्यस्तता हुन्छ,
सबै काममा व्यस्त हुनुहुन्छ, एक सेकेन्डको महत्त्व हुन्छ त्यही जापान।
त्यसो भएर पनि होला।
हजुर
अब हामी जापानको कुरा गऱ्यौँ, नेपालको कुरा पनि गऱ्यौँ, राजनीतिको कुरा पनि गऱ्यौँ।
हजुर,
तपाईँले अब आफ्नो करियरलाई या आफ्नो उमेर हुँदै वर्षमा जापानमा गएर काम गर्ने या पढ्ने
मैले चाहिँ पढ्दै काम पहिला आफूले 5 वर्ष
या त्यसपछि नेपालमा फर्केर केही गर्ने कि आफ्नो जीवन उतै बिताउने,
नेपालमा फर्केर के गर्ने सोच छ।
त्यस्तो के गर्ने सोच
मैले पत्रकारले उद्देश्य, पत्रकारले अलि अगाडि बढ्ने छ, नेपालमा आएर के गर्छु भन्ने उद्देश्य राखेको छु।
पत्रकारितालाई? ए है, हुन्छ।
हजुर,
मैले तपाईँले अब सर्ट क्वेसनहरू सोध्छु,
हस्,
अब आफूलाई जुन मनपर्छ त्यसलाई छान्न सक्नुहुन्छ है।
ल,
पहिलो क्रस कि पहिलो लभ?
मेरो त पहिलो क्रस थियो,
पहिलो crush. Love marriage, arrange marriage?
Love marriage हुन्छ होला।
Love marriage. एक्सलाई ब्लक गर्नुभएको छ या अनब्लक गर्नुभयो?
मैले चाहिँ होइन ब्लक गर्दिनँ मैले, किनभने मेरो सफल देखाउनु छ नि उसलाई, उसले मलाई के कारणले छोडेको भने त्यसले त्यो कारणले छोडेकोलाई मैले अलि माथि लानु छ नि, त्यसलाई देखाउनको लागि पनि मैले ब्लक कहिले गर्दिनँ।
ब्लक गर्नु भएन है। कहिलेकाहीँ यो कुराले पीडा हुन्छ किन तपाईँलाई
हुँदैन, मलाई हुँदैन, मैले छोड्नेले छोड्न दिन्छु, जानेलाई जाऊ, आउनेलाई welcome छ, जानेलाई बाई छ,
है? है, एक्स फर्किए एक्सेप्ट गर्ने कि रिजेक्ट गर्ने?
एक्सपर्ट यसो नगर्ने।
नगर्ने है। सिङ्गल लाइफ कि रिलेसनसिप लाइफ
अहिले चाहिँ रिलेसनसिप लाइफमै ठिक छ जस्तो छ।
है?
हजुर,
पार्टनरमा ब्युटी कि लोयल्टी?
लोयल,
लोयल्टी है। डेटमा कफी कि डिनर?
कफी।
कफी।
हजुर,
कफीसँगको त्यो स्वादसँगै कुरा गर्नको मजा नै बेग्लै हुन्छ है एकदम।
कुराहरू पनि मजा बेग्लै हुन्छ,
जेलस पार्टनर कि केयर गर्ने पार्टनर?
केयर गर्ने पार्टनर।
केयर गर्ने पार्टनर है।
हजुर,
करोडपति कि खुसी जीवन?
खुसी जीवन।
खुसी जीवन।
हजुर,
सेभ कि सेन्ट? स्पेन्ट।
Save save,
cash कि ओन्ली पेमेन्ट?
क्यास,
जब कि बिजनेस?
बिजनेस,
लग्जरी कार कि आफ्नै घर?
आफ्नै घर।
आफ्नै घर है।
हजुर,
पैसा कि आफन्त?
यो चाहिँ त आफन्त चाहिँ भन्छु मैले फेरि,
पैसा कि साथी?
साथी।
साथी।
हजुर,
पैसा भयो साथी भएपछि त पैसा त भइहाल्छ।
एनिहाइ भइहाल्छ।
ठिक छ, हामी अन्त्यतिर छौँ।
हजुर।
मैले भन्न छुटाएको र तपाईँले मैले यहाँ गएपछि यो कुरा चाहिँ भन्नैपर्छ भन्ने यस्तो कुनै चिज
त्यस्तो त केही छैन, अब के भन्नु र, छ भने त के भन्नु, जिएफको लागि भन्नु के भन्ने कुरो छ कि के भन्नुहुन्छ ल भन्नु त।
छ भने भनिदिनुहोस् न। अन्त भनिदिनु न, जेबको लागि के छ त्यस्तो महत्त्वपूर्ण कुरा?
महत्त्व कुरा त अब यस्तो छ, अब खासै धेरै रिसारिसी गर्दैन, त्यो नरिस्न भन्छु मैले चाहिँ, एकदम रिसारिसी।
ए है,
तर फोन चाहिँ अहिले एकदम एक शब्द भन्ने बित्तिकै, बढी शब्द भन्ने बित्तिकै फोन काटिहाल्थेँ नि, त्यहाँबाट उस्तै भएर अफलाइन गइदिएँ नि, त्यस्तो छ कि एउटा केही भन्न थाल्यो भने नराम्रो मैले एउटा केही शब्द भन्यो भने सेम टु you, त्यो त्यसमा हार्दिक अनुरोध गर्दछु।
ए है, त्यसो नगरिदिनको लागि है। तपाईँ बुटवलबाट काठमाडौँ आउँदै गर्दा प्रेमिकासँग भेट भयो कि नै?
हजुर। प्रेमीसँग भेट त भयो, भेट भएर आउनै पऱ्यो अब।
भेट भयो।
हजुर।
भेट हुँदै गर्दा तपाईँ उताबाट छुटेर आउँदै गर्दा के चाहिँ भन्नुभएको थियो?
हजुर। उहाँले भन्नुभएको चाहिँ अरू नहेर्नु, आफ्नो ख्याल गर्नुहोस्, मभन्दा जति राम्रो आए पनि नहेर्नु होला, म सधैँ तपाईँको लागि बस्नेछु, तपाईँलाई पर्खिनेछु अवश्य पनि, मैले पर्खेको समयलाई तपाईँले चाहिँ खराब नगरिदिनु होला, सधैँ मेरो भएर बस्दिनु होला भन्नुहुन्थ्यो।
है है है। त्यस्तो आउनेलाई दिएको त्यस्तो चिनो या गिफ्ट केहीहरू छ?
छन त यही टी सर्ट छ कि अरू पनि छैन, अरू नि यो टी सर्ट छ, टी सर्ट लगाएर आएको।
छ है है।
हजुर।
ती यो कुराले कतिको चाहिँ याद दिलाउँदो रहेछ, कतिको सताउँदो रहेछ
अहिले चाहिँ ऊ नभए पनि यो टी सर्टले चाहिँ यसले हल्का चाहिँ याद दिलाएको छ।
है
ऊ साथमा नभए पनि टी सर्ट साथमा छ भन्ने छ, उसले दिएको मायाको चिन्ह त हो, माया गरेर दिएको भन्ने त हुन्छ।
है। जस्तै अहिले हामी यहाँ बोलिरहेछौँ, मलाई समय दिइराख्नु भएको छ, यो समयमा कतिको याद आइरहेछ उहाँको?
हजुर। एक दुई याद त आइरहेछ, के गर्दै होला, कहाँ छि होला, कस्तो अवस्थामा छि होला जस्तो लागिरहेको छ।
आइरहेछ। त्यति धेरै माया गर्नुहुन्छ,
माया त गर्नु पऱ्यो अब,
कतिको लोयल्टी हुनुहुन्छ?
एकदमै छिन्।
ऊ उहाँ भएपछि तपाईँ नि हुनुपर्छ, तपाईँ चाहिँ कतिको हुनुहुन्छ
म नि ऊ छु, ऊ भइसक्यो म पनि हुनु पऱ्यो। अब मैले केही नराम्रो काम गरेँ उसलाई असर त पर्ने हो।
है?
हजुर। मेरो साथीले पनि अब मेरो जे भयो ऊ भइसकेपछि साथीले मेरो चाहिँ उसलाई हेरिदिन्छन् कि कहाँ चाहिँ कस्तो चाहिँ अवस्थामा छैन, म साथीले मेरो सिआइडी छन् मेरो।
है, त्यतिसम्म राख्नु भएको छ
त्यति साथीले मेरो एकदम छन्, माया गर्छन्, तर उसको पनि ख्याल गरिदिन्छन्, उसले थाहा नपाउन्जेल ख्याल गर्छन् उसलाई।
है, त्यतिसम्म साथीहरू राख्नु भएको छ।
साथीहरू छन्, हेरिदिन्छन् त्यो साथीहरूले। अब त्यो राति कति निस्के पनि मलाई फोन आउँछ, तेरो साथी यहाँ, तेरो जिएफ यहाँ गएछ भनेर, त्यस्तो छ।
तपाईँको प्रेमिकालाई भन्नुपर्दा के हुनुहुन्छ उहाँको लागि दुई लाइन कुनै त्यस्तो चिज?
अनि दुई लाइन त अब त्यही नै हो, सधैँ मेरो घर बस्दिनँ अब होइन, अरू नखोज्नु, जति धनी आए पनि आजभोलि जति केटा आए पनि के धेरै जसो केटाहरूले शरीरलाई माया गर्छन्, त्योभन्दा पनि निस्वार्थ मायाको लागि खोज्नु, त्यही नै हो। आजभोलि त्यही त्यस्तै छैन, केटाहरूले आफ्नो शरीर युज गरिसके छोड्ने चलन छ अहिले, जति राम्रो केटी भए पनि, हो कि नै, बरु गरिब खोज्नु, नराम्रो खोज्नु, एकदम केटो सही खोज्नु भन्छु मैले चाहिँ।
ल एकदम। तपाईँ त हजुरआमाले एक्लै छोडेर आउनुभएको है, यति बेला हजुरआमालाई सम्झिनु पर्दा कसरी सम्झिनुहुन्छ
हजुर। सम्झिँदा त एकदम दुःख लाग्छ अब, हजुरआमा दुःख लाग्छ।
है?
त्यो मेरो चाहिँ पहिलाभन्दा आमा चाहिँ पहिला सुरुमा म जापान जाँदा चाहिँ रुनु भएन, मैले त के एक वर्षपछि आउँछु भनेर भनेको थिएँ आमाले, तब कि अहिले चाहिँ म चाहिँ लामो समय भनिबसेपछि आमा चाहिँ धेरै रुनुभयो, नसोचेरै रुनुभयो आमा।
है हेर्नु भयो र रोएको भिडियोहरू देखिरहेको थिएँ, एकदम रुनुभयो, एकदम रुनुभयो
हजुर। त्यो अहिले टिकटकमा मैले त्यो भिडियो राख्दा पनि धेरै साथीहरूले चाहिँ मेसेज गर्नुभएको छ। कतिपय साथीहरूले चाहिँ मैले यहीँ कारणले गर्दा विदेश नगएको, तर यहीँ विदेश आउँदा फेरि मैले आमाको मुख नहेरेको पनि भन्नुभएको छ।
है।
हजुर।
तपाईँ त हजुरआमासँग एकदम टिकटक बनाएर आएको मान्छे, एकदम माया लाग्छ हजुरआमाको।
हजुर। एकदम एकदमै लाग्छ।
तपाईँलाई आमा बुवाको माया बढी लाग्छ कि हजुरआमाको?
सबभन्दा बढी त मेरो त हजुरआमैको लाग्छ, त्यसपछि आमा बाबुको लाग्छ।
हजुरआमाको लाग्छ है। जस्तै यो सँगको भन्ने प्याजको माया भन्ने हुन्छ नि, त्यस्तै चाहिँ धेरै माया लाग्छ हजुरआमा।
हजुर। धेरै हजुरआमैको लाग्छ।
हजुरआमालाई के भन्नुहुन्छ भन्नुपर्दा?
भन्नु र हजुरआमाले चाहिँ अब अहिले चाहिँ बिरामी हुनुभएको छ नि, खबर सुनेको थिएँ बिहान चाहिँ रुगाखोकी लागेको छ भन्ने त त्यो रुगाखोकी चाहिँ छिटै सन्चो होस्, कहिले पनि टेन्सन नगर्नु, छु नाति चाहिँ कमाउन गएको भन्छु।
के भएर के भएको छ?
अब कहिले टेन्सन नगर्नु, सधैँ तपाईँको साथमा छु, टाढा भए पनि, त्यही नै हो।
यो कस्तो विडम्बना कि बुढी भएको हजुरआमालाई छोडेर विदेश जानुपर्ने, जापान जसरी भए पनि कर्म गर्नुपर्ने, यो एकदम हाम्रो लागि एकदम यो पीडादायक हो है।
हजुर। पीडादायक आफ्नो परिवारसँग बसेर रमाउन पाइने चाहिँ यस्तो समस्या छ अहिले,
यो चाडबाड आउँदै गर्दा झन् रुने हुन्छ होला हजुरआमा है।
समय गर्दै आउँदै गर्दा। हजुर।
हुन्छ, हामी अन्त्यमा छौँ, तपाईँ के भन्न चाहनुहुन्छ?
अन्त्यमा चाहिँ अब यति चाहिँ हामी बसेर कुरा गरियो, हाम्रो चाहिँ अब भिडियो हेर्नुहुन्छ, हेर्नु होला, दर्शक श्रोताले हेर्नुहुन्छ होला, माया गरिदिनु होला। यदि फलो गर्नु भएको छैन भने फलो गरिदिनु होला, लाइकको पनि सेयर गरिदिनु होला। तपाईँहरू पनि आउन चाहनुहुन्छ भने आएर एकपटक पनि लिनु होला, के कस्तो छ भने बुझ्नु होला। त्यही नै हो।
हस् हुन्छ, धन्यवाद।
हस्, धन्यवाद।